नमस्कार, स्वागत छ तपाईहरुले पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरूको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकम सहायक स्तर त चौथो प्रशासन सेवा र प्रशासन समूहको लागि खुला प्रतियोगितात्मक लिखित परीक्षाको लागि नयाँ पाठ्यक्रममा आधारित प्रथम पत्रको सामान्य ज्ञान, जुन चाहिँ साथीहरू 50 अङ्कको सोध्ने गर्दछ, जसको एकाइ 1.9 अर्थात् मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका आविष्कारहरूको लास्ट पार्ट लिएर उपस्थित भएका छु। साथै यसको अन्तमा साथीहरू म यसको सेकेन्ड पार्टको बारेमा केही कुरा भन्छु र मोडल टेस्टको बारेमा पनि केही कुरा भन्छु। त्यसकारण साथीहरू कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। ल साथी, लागौँ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, निम्नलिखित मध्ये कुन चाहिँ श्रव्य दृश्य सामग्री हो? Option A television, option B चित्र, अप्सन सी रेडियो र अप्सन डी पत्र पत्रिका। यसको सही उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प टेलिभिजन। अब लागौँ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ साथीहरू, सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा प्रयोग हुने जीपीआरएस शब्दको पुरा रूप के हुन्छ? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ साथीहरू, डीटीएच प्रविधि मार्फत कान्तिपुर टेलिभिजनको प्रसारण अमेरिकामा कहिलेदेखि सुरु भयो? अप्सन ए विक्रम सम्वत 2067 8औं महिना 1 गते, अप्सन बी विक्रम सम्वत 2067 8औं महिना 2 गते, अप्सन सी विक्रम सम्वत 2067 8औं महिना 3 गते र अप्सन डी विक्रम सम्वत 2067 8औं महिना 4 गते। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प विक्रम सम्वत 2067 8औं महिना 1 गते। अब लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ साथीहरू, नेपालमा मोबाइल सेवा कहिलेदेखि सुरु भएको हो? Option A Vikram Samvat 2055, option B Vikram Samvat 2054, option C Vikram Samvat 2056 र अप्सन डी विक्रम सम्वत 2057। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प विक्रम सम्वत 2056। अब लागौँ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, नेपालको पहिलो इन्टरनेट प्रयोग गर्ने एफएम कुन हो? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू ए नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, पनडुब्बीमा बसेर पानी बाहिरको दृश्य देख्न सक्ने यन्त्र कुन हो? Option A helioscope, option B stethoscope, option D telescope र अप्सन डी पेरिस्कोप। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर रहेको छ साथीहरू डी नम्बरको विकल्प पेरिस्कोप। अब लागौँ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, सूचना प्रविधिको छुटकरी रूप के हो? Option A internet, option B communication, option C IT र अप्सन डी आइसिपी। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प IT. अब लागौँ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ, टाढाको वस्तुको उच्चतम तापक्रम नाप्ने यन्त्र कुन हो? Option A thermometer, option B pyrometer, option C rain gauge र अप्सन डी ब्यारोमिटर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला।
र यसको उत्तर रहेको छ साथीहरू बी नम्बरको विकल्प पाइरोमिटर।
साथीहरू, यो प्रश्नको उत्तरमा मलाई अलि डाउट लागिरहेछ।
कृपया कमेन्ट गर्नुहोला कि यो प्रश्नको उत्तर पाइरोमिटर सही छ कि छैन भनेर। अब लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ साथीहरू, डार्विनले कुन वैज्ञानिकसँग मिलेर विकासवादी सिद्धान्त प्रतिपादित गरे? साथीहरू, तपाईँहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू ए नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ साथीहरू, मानिसमा कतिवटा क्रोमोजोम रहेका हुन्छन्? अप्सन ए 86वटा, अप्सन बी 206वटा, अप्सन सी 46वटा र अप्सन डी 36वटा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प 46वटा। अब लागौँ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ, अनुगत गुणको सर्वप्रथम अध्ययन गर्ने व्यक्ति को हो? साथीहरू, यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प ग्रेगर मेन्डल। अब लागौँ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ, आरएनए को पूर्ण रूप के हो? साथीहरू, यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प।
अब लागौँ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ,
छोरीको जन्म कुन क्रोमोजोमबाट हुन्छ? Option A XX, option B X, option C Y र अप्सन डी XY। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू ए नम्बरको विकल्प XX। अब लागौँ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ साथीहरू, हाल विश्वमा कतिौँ पुस्ताको कम्प्युटर प्रयोगमा आइरहेको छ? अप्सन ए पाँचौँ, अप्सन बी चौथो, अप्सन सी तेस्रो र अप्सन डी छैटौँ। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको उत्तर रहेको छ साथीहरू ए नम्बरको विकल्प पाँचौँ। अब लागौँ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ, माटोको भाँडा बनाउने चिनिया कलालाई के भनिन्छ? साथीहरू, यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू बी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ साथीहरू, सन् 1997मा क्लोनिङ गरी जन्माइएको भेडाको नाम के राखिएको थियो? साथीहरू, यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू ए नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ, सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने VoIP प्रविधिको पूर्ण रूप के हो? साथीहरू, यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ, सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने SIS को पुरा रूप के हो? साथीहरू, यहाँ विकल्प हेर्न सक्नुहुन्छ तपाईँहरूले र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ, परम्परागत ऊर्जालाई अर्को कुन नामले चिनिन्छ? अप्सन ए प्राकृतिक ऊर्जा, अप्सन बी ऐतिहासिक ऊर्जा, अप्सन सी वैकल्पिक ऊर्जा र अप्सन डी व्यावसायिक ऊर्जा।
यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू ए नम्बरको विकल्प प्राकृतिक ऊर्जा। अब लागौँ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ साथीहरू, ऊर्जाको स्रोतलाई कति भागमा विभाजन गर्न सकिन्छ? Option A 5, option B 2, option C 4 र अप्सन डी 3। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू डी नम्बरको विकल्प 3। अब लागौँ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ, नेपालमा वैकल्पिक ऊर्जाको मुख्य स्रोतका रूपमा केलाई लिन्छ? प्रश्न एकचोटि अझै सुन्नुहोला साथीहरू, नेपालमा वैकल्पिक ऊर्जाको मुख्य स्रोतका रूपमा केलाई लिन्छ? अप्सन ए जैविक पिण्ड, अप्सन बी जलस्रोत, अप्सन सी वायु र अप्सन डी सौर्य ऊर्जा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प जलस्रोत। अब लागौँ प्रश्न नम्बर 22 तर्फ। साथीहरू प्रश्न नम्बर 22 रहेको छ, वायु शक्तिको प्रयोग गरी विद्युत उत्पादन गर्ने पहिलो देश कुन हो? अप्सन ए बेलायत, option B France, option C Denmark र अप्सन डी जर्मनी। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प डेनमार्क। अब लागौँ प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ, तलको मध्ये कुन चाहिँ मेन्डेलको नियम हो? अप्सन ए स्वतन्त्रताको नियम, अप्सन बी लैङ्गिक शुद्धताको नियम, अप्सन सी प्रबलताको नियम र अप्सन डी माथिको सबै। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। अब लागौँ प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ साथीहरू, बीएचसी को पुरा रूप के हो? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ साथीहरू, ग्रेगर मेन्डलले वंशानुगत सिद्धान्त कहिले प्रतिपादन गरे? अप्सन ए सन् 1920, अप्सन बी सन् 1890, अप्सन सी सन् 1875, अप्सन डी सन् 1865। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सन् 1865। अब लागौँ साथीहरू प्रश्न नम्बर 26 तर्फ। प्रश्न नम्बर 26 रहेको छ, वायुमण्डलमा तेस्रो बढी पाइने तत्त्व कुन हो? Option A hydroxide, option B hydrogen, option C argon र अप्सन डी अक्सिजन। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प आर्गन। अब लागौँ प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 रहेको छ साथीहरू, डीएनएमा नाइट्रोजन बेस कति प्रकारका हुन्छन्? Option A 4, option B 2, option C 3 र अप्सन डी डीएनएमा नाइट्रोजन बेस नै हुँदैन। यसमध्ये सही विकल्प छान्नुहोला साथीहरू। र यसको सही उत्तर रहेको छ साथीहरू ए नम्बरको विकल्प 4। अब लागौँ प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 रहेको छ, प्यारासुट कसले आविष्कार गरेका हुन्? साथीहरू यहाँ विकल्पहरू रहेको छ, दिएको विकल्पमध्ये सही उत्तर छान्नु। र साथीहरू यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प
अब लागौँ प्रश्न नम्बर 29 तर्फ। प्रश्न नम्बर 29 रहेको छ, लामखुट्टे नपाइने देश कुन हो? Option A France, option B Italy, option C Japan र अप्सन डी डेनमार्क। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू ए नम्बरको विकल्प फ्रान्स। अब लागौँ प्रश्न नम्बर 30 र यो च्याप्टरको अन्तिम प्रश्नतर्फ। प्रश्न नम्बर 30 रहेको छ साथीहरू, नेपालको पहिलो जिन बैंक कहिले स्थापना भयो? अप्सन ए विक्रम सम्वत 2067 6 महिना 16 गते, अप्सन बी विक्रम सम्वत 2067 6 महिना 18 गते, अप्सन सी विक्रम सम्वत 2067 6 महिना 20 गते र अप्सन डी विक्रम सम्वत 2067 6 महिना 22 गते। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनु। र यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प विक्रम सम्वत 2067 6 महिना 20 गते। साथीहरू आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै साथीहरू तपाईहरूमध्ये धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ साथीहरू कि सर एनटिसीको एडमिट कार्ड कसरी निकाल्ने भन्ने विषयमा। म एउटा कुरा के भन्न चाहँदैछु साथीहरू कि जुन वेबसाइटबाट एनटिसीको एडमिट कार्ड निकाल्ने हो त्यो वेबसाइट अहिले खुलिरहेको छैन, पछि खुल्छ सायद। त्यसैले म के भन्न खोजिरहेको छु साथीहरू, जब त्यो साइट खुल्छ भने म हजुरहरूलाई यो कुराको जानकारी दिन्छु। साथै मैले त्यो वेबसाइटको लिङ्क म तल डिस्क्रिप्सनमा राखेको छु, तपाईहरू त्यहाँ हेर्न सक्नुहुन्छ। साथीहरू म एउटा कुरा के भन्न चाहँदैछु अझै कि तपाईहरूको मोडल सेट कि हजुरहरूलाई अब एउटा मोडल टेस्ट लिनु पर्यो। त अब हजुरहरू भन्नुहोला त्यो मोडल सेटमा टप 20 प्रश्न राख्नु पर्यो कि एउटा मोडल सेट नै 50वटा प्रश्नको, र त्यो मोडल सेटको उत्तर म चाहिँ भन्दिनँ साथीहरू। त्यो मोडल सेटमा म मात्र प्रश्न र विकल्प भन्छु, त्यसको उत्तर हजुरहरूले कमेन्ट गर्नुपर्ने रहेको छ। साथै तपाईहरू ABCD comment नगर्नुहोला, प्रश्न नम्बर र त्यसको उत्तर सहित कमेन्ट गर्नुहोला। जस्तै 11 नम्बरको उत्तर सी हुन्छ भने 11 दागेर त्यसमा सी लेख्नुहोला, त्यसरी कमेन्ट गर्नुहोला। साथै तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कृपया कमेन्ट गर्नुहोला। र हजुरहरू चाहिँ भन्नुहुन्छ भने म हजुरहरूको त्यो रिजल्ट भिडियो बनाएर हेराउन सक्छु वा फेसबुक पेज अन्तर्गत म पोस्ट गरिदिन्छु कुन साथीले कति मिलाउनु भयो र कति गल्ती भयो। यो विषयमा हजुरहरूको धारणा के रहेको छ कृपया कमेन्ट गर्नुहोला। त्यसपछि यो भिडियो बन्छ। साथीहरू तपाईहरू भन्नुहुन्छ भने धेरै छिटो भन्नु, जति चाँडै तपाईहरू भन्न सक्नुहुन्छ त्यति चाँडै। म चाहिँ के भन्न खोजिरहेको छु साथीहरू अझै कि शुक्रबारको दिन तपाईहरूको एउटा मोडल सेट भइहालोस् टेस्ट, र शनिबारको दिनसम्म तपाईहरू त्यसको कमेन्ट गरिदिनु होला उत्तर। आइतबारको साँझ पख वा सोमबारको बिहानै त्यसको म उत्तर फेसबुक पेजमा अर्थात् भिडियो बनाएर म युट्युबमा पोस्ट गरिदिन्छु। यसमध्ये हजुरहरूको धारणा के रहेको छ कृपया तपाईहरू आफ्नो सबै धारणा व्यक्त गर्नुहोला।
साथै साथीहरू यसको सेकेन्ड पार्टको अन्तिम प्रश्नको मैले उत्तर अलि मिस्टेकले गल्ती भनेको छु, त्यसको सही उत्तर हुन्छ साथीहरू बौद्ध स्तूप।
र भिडियो अन्तिमसम्म हेरिदिनु भएमा धन्यवाद।